आदरणीय श्रोता तथा दर्शकवृन्दहरूमा म पाँचथर जिल्लाको याङवार गाउँपालिका वडा नम्बर 2 फलाइचा स्थित सुन्दर गाउँ तिमतिम्बुमा जन्मेको नेतिगेन याक्थुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार। मेरो गजल र गजल वाचनलाई मन पराएर विशेष स्थान दिनुहुने त्यो समाज युट्युब च्यानलप्रति म हार्दिक आभार प्रकट गर्दै आज म यहाँहरूमाझ मेरा दुईवटा गजल वाचन गर्न लागिरहेको छु। आशा र पूर्ण विश्वास छ यहाँहरूले मेरो गजल वाचनलाई सहजै मन पराउनुहुनेछ। मेरो पहिलो गजल यस प्रकारको छ। धरतीमा बसे पनि आकाश छुने विचार छ मान्छेसँग। धरतीमा बसे पनि आकाश छुने विचार छ मान्छेसँग। छेपारो झैँ रङ्ग फेरिरहने आचार छ मान्छेसँग। समाज सामु त जसरी पनि इमान्दार कहलिनै पर्यो, तर भित्रभित्रै खराब प्रवृत्ति लाचार छ मान्छेसँग। सबल व्यक्तिलाई दुर्बल भनी कुरा काट्छन् मान्छेहरू, त्यस्तै घिनलाग्दो र असहनीय दुराचार छ मान्छेसँग। जति आरोप र अभियोग लाए पनि आत्तिनुहुन्न, असल खराब छुट्याउने सरल सदाचार छ मान्छेसँग। फलाम काट्ने फलामै हुन्छ, साँपको खुट्टा साँपैले देख्छ, खै आजकल त्यस्तै त्यस्तै समाचार छ मान्छेसँग। छेपारो झैँ रङ्ग फेरिरहने आचार छ मान्छेसँग। धरतीमा बसे पनि आकाश छुने विचार छ मान्छेसँग। मेरो दोस्रो गजल यस प्रकारको छ। नाचेर मोहित पार्ने मयुरलाई खुट्टाले धोका दिएकै हुन्छ। नाचेर मोहित पार्ने मयुरलाई खुट्टाले धोका दिएकै हुन्छ। पिरती गाउने कोइलीले दोष कसै कसैको त लिएकै हुन्छ। तपाई दिल दुखेको कथा सुनाउनुहुन्छ अनुहार झुकाएर, विरह गाउँदै न्याउली चरी फाटेको मन आफै सिएकै हुन्छ। अरे त्यति शिक्षित भएर कुरौटेको कुरा सुन्नुहुन्छ हजुर, अरूको कुरा सुन्ने बानीमा सुगा पिँजडामा थुनिएकै हुन्छ। न रूप छ न धन छ, भाषा संस्कृति र संस्कार आफ्नै छ, त्यसकारण काग आफ्नो जीवनभर स्वतन्त्र उभिएकै हुन्छ। मानिसलाई किन स्तरीय माथिको शानदार जीवन चाहिने, पानीमा मात्रै पौडिएर पनि पेन्गुइन जीवन जिएकै हुन्छ। पिरती गाउने कोइलीले दोष कसै कसैको त लिएकै हुन्छ। नाचेर मोहित पार्ने मयुरलाई खुट्टाले धोका दिएकै हुन्छ। हस्त, धन्यवाद।